नजिकै गरेको सङ्गठित संस्थाको प्री टेस्टको सेट 34 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। एकदमै सस्तो, पर सेट तपाईँलाई ओन्ली 5 रुपिज मात्रै पर्छ। तपाईँ यसको डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र यसको नोटहरू पनि तपाईँलाई उपलब्ध हुन्छ। निकै महत्त्वपूर्ण यो सेवा सम्बन्धी भन्दा पनि तपाईँको यो व्यवस्थापन र सार्वजनिक संस्थानबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको एमसिक्यू श्रृङ्खला पनि तपाईँहरूलाई पिडिएफमा हामी उपलब्ध गराउँछौँ, एन्सर नोटसहित, फिडब्याक सहित। त्यो सित्तैमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ ग्रुप जोइन गर्नुभयो भने। त्यसको लागि चाहिँ भाइबरमा अहिले नै मेसेज गर्नुहोला। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् सबै यो सेटका, प्र्याक्टिस गर्नुहोस्, कति मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है त। पहिलो नम्बरको क्वेसन हेरौँ हामी। क्वेसन नम्बर 1 मा रहेको छ, रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 2025 प्राप्त गर्ने व्यक्तित्वहरूको सही क्रम कुन हो पहिचान गर्नुहोस् है। सुसुमु कितागावा, त्यसै गरेर रिचर्ड रब्सन र ओमर यागी भनेर दिएको छ है। यो इङ्ग्लिसमा पनि तपाईँले हेर्दै गर्नुहोला, कहिले प्रायः जसो इङ्ग्लिसबाट नै लेखेको हुन्छ, तपाईँलाई उच्चारण गर्न सजिलो होस् भनेर म चाहिँ यहाँ नेपालीबाट राखिदिएको छु है। त्यसै गरेर अप्सन बीमा भनेको छ विकल रोबर्ट, रिचर्ड रब्सन र ओमर यागी। त्यसै गरेर सुसुमु कितागावा, रोबर्ट सुसुमु र ओमर यागी। त्यसै गरेर सुसुमु कितागावा, रिचर्ड रब्सन र यारी रिचर्ड भनेको छ। सुसुमु कितागावा त सबै अप्सनमा रहेछ है कि छैन, अप्सन बीमा रहन्छ। ल, यसको सही क्रम तीनजनालाई प्रदान गरिएको छ। ती तीनजना को को हुन् भन्दा अप्सन एमा रहेको सुसुमु कितागावा, रिचर्ड रब्सन र ओमर यागी हुन्। सो हाम्रो राइट एन्सर अप्सन ए हुन्छ। यो निकै महत्त्वपूर्ण रहेको छ। 24 को पनि तपाईँले हेर्नुहोला र विशेष प्राथमिकता 25 को लागि नै दिँदा हुन्छ। अब लगभग एक महिना पहिला नै आइसकेको हुनाले है। र यो प्री टेस्टको लागि, त्यस पछाडि हुने इक्जामको लागि चाहिँ 24 को आवश्यकता हुँदैन, 25 को नै हेर्दा हुन्छ है। तपाईँ झुकिनु होला, 24 को पनि छ, 25 को आइरहेको छ। त्यो हुनाले अहिले यो प्री टेस्टको लागि चाहिँ 24 को पनि सोध्न सक्छ, 25 को पनि सोध्न सक्छ। त्यो हुनाले दुईटो नै जान्नुपर्ने हुन्छ। नेपालको पश्चिमी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ? उत्तराखण्ड राज्य वा बिहार राज्य वा पश्चिमी बङ्गाल वा उत्तर प्रदेश भनेर दिएको छ। पश्चिमी बङ्गाल र उत्तर प्रदेश, त्यसै गरेर पश्चिमी बङ्गाल मात्रै दिएको रहेछ। यसमा हाम्रो पश्चिमी सिमानाको कुरा गरेको छ है। पश्चिमी सिमाना हाम्रो कुन राज्यसँग जोडिएको छ भनेको छ। पश्चिमी सिमाना, पश्चिमी सिमानातिर त तपाईँको यो पश्चिमी बङ्गाल, उत्तर प्रदेश यी पर्ने भएन, बिहार दक्षिणतर्फ। हाम्रो राइट एन्सर अप्सन ए उत्तराखण्ड राज्य है, उत्तर प्रदेश होइन, उत्तराखण्ड, खण्ड थाहा पाउने यो महत्त्वपूर्ण हुन सक्छ। उदयपुर उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित रहेको छ हैन? नेपाल परिचयमा चाहिँ पहाडमा अवस्थित केही उपत्यकाहरू दिएको छ है। नेपाल परिचयबाटै बनाएको क्वेसन हो तपाईँको, यो महत्त्वपूर्ण हुन्छ। त्यहाँ दिएका सबै तपाईँले हेर्नुहोला है, नेपाल परिचय हेर्नुहोला। 360 मिटर वा 1554 मिटर वा 1534 मिटर, त्यसै गरेर 664 मिटर, यीमध्ये एउटा चाहिँ हाम्रो राइट एन्सर हो। कुन होला त राइट एन्सर साथीहरू, हेरौँ है त। यसको राइट एन्सर हो उदयपुर, 360 मिटरको उचाइमा चाहिँ समुद्री सतहबाट अवस्थित रहेको छ। चारमा हेर्छौँ, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो? सन् 1987 मा हो कि सन् 1983 मा हो कि सन् 1972 मा हो कि सन् 2015 मा हो भनेको छ। दिगो विकास शब्दको प्रयोग भनेको छ है। यो शब्दको प्रयोग कहिले गरियो होला यो दिगो विकासको? यसको राइट एन्सर के हुन्छ त? अप्सन ए है, सन् 1987 मा। दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ? गरिबीको अन्त्य, गुणस्तरीय शिक्षा वा लैङ्गिक समानता वा सुस्वास्थ्य जीवन भनेर दिएको छ। दिगो विकासको लक्ष्य नम्बर 5 मा चाहिँ लैङ्गिक समानता भन्ने कुराको व्यवस्था गरेको हुनाले अप्सन सी राइट एन्सर भयो, त्यो लक्ष्य रहेको छ। विश्व इतिहासमा दोस्रो विश्वयुद्ध करिब कति वर्ष चलेको थियो? 6 वर्ष वा 4 वर्ष वा 5 वर्ष वा 7 वर्ष भनेर अप्सनहरू दिएको छ। विश्व इतिहासमा दोस्रो विश्वयुद्ध करिब 6 वर्ष चलेको थियो। सो अप्सन ए। प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। गोपाल वंश, मातातीर्थ, लिच्छवी, वाट भनेर दिएको छ है। गोपाल वंशको माता तीर्थ भए जस्तै लिच्छवीको शासन केन्द्र कहाँ थियो? गोदावरी वा हाँडीगाउँ वा गोकर्ण वा शङ्खमूल। यसको राइट एन्सर हुन्छ अप्सन बी हाँडीगाउँ। नेक्स्टमा हेर्छौँ, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था ल्याउने राजा को हुन्? जयस्थिति मल्ल, युगनरेन्द्र मल्ल वा गुणकामदेव वा जयप्रकाश मल्ल भनेर अप्सनहरू दिएको रहेछ हामीलाई। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन ए जयस्थिति मल्ल। फागुन शुक्ल पूर्णिमामा ल्याएका मध्ये कुन पर्व मनाइन्छ? श्री पञ्चमी वा होली वा महाशिवरात्रि वा घोडे जात्रा भनेको छ। फागुन शुक्ल पूर्णिमामा होली मनाइन्छ। So option B right answer. नेक्स्टमा जाउँ हामी 10मा, पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो? नेवार, सतार, मगर वा थारू भनेर अप्सनहरू दिएको छ 10मा। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन बी सतार। आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्य कतिवटा रहेका छन्? 3वटा, 4वटा वा 5वटा वा 6वटा भनेर दिएको छ है। 11मा आर्थिक वर्ष 82-83 को बजेटका उद्देश्यहरू 5वटा रहेका छन्, अप्सन सी। 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? 3.87% वा 3.5% वा 7.3% वा 10.5% भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी 7.3%। नेक्स्टमा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? खाना बनाउनको लागि बिजुली प्रयोग गर्ने जनसङ्ख्या पछिल्लो जनगणना 2078 अनुसार कति रहेको छ? 0.5% वा अप्सन बी 1.5% वा अप्सन सी 2.5% वा अप्सन डी 3.5% भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 0.5%। नेक्स्टमा हेर्छौँ, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत कुन हो? अप्सन ए फर्पिङ जलविद्युत आयोजना वा अप्सन बी खिम्ती जलविद्युत आयोजना वा अप्सन सी सुन्दरी जल जलविद्युत आयोजना वा अप्सन डी पनौती जलविद्युत आयोजना भनेको छ। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी सुन्दरी जल जलविद्युत आयोजना। 15मा हेर्छौँ, नेपालको अन्तरिम योजनाका रूपमा कार्यान्वयनमा आएको वा कार्यान्वयन भएको नेपालको योजना कुन हो? कुन योजनालाई चाहिँ नेपालमा अन्तरिम योजना, अर्को योजना नआउन्जेल वा नबनाउन्जेलको लागि यो हैन कार्य सञ्चालक यता त्यो तरिकाले काम चलाउको रूपमा ल्याइएको थियो त भनेको छ है। नेपालको अन्तरिम योजनाका रूपमा कार्यान्वयनमा आएको नेपालको योजना कुन हो? 9औं योजना वा 12औं योजना वा 10औं योजना वा 11औं योजना भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी 11औं योजना। नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन हैन, नेपाल सरकार वैधानिक कानुन है, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ तपाईको के भन्यो, कहिले जारी भएको भनेको छ है। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको हो? 2004 फागुन 13 गते हो कि 2004 फागुन 19 गते हो कि 2004 माघ 17 गते हो कि 2004 माघ 15 गते हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 2004 माघ 13 गते। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 17मा, छरिएर रहेका कानुनलाई एकीकृत गर्ने कार्यलाई के भनिन्छ? संहिताकरण, अप्सन बी नजिर, अप्सन सी विधायन वा अप्सन डी सारवान भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए संहिताकरण। 18मा हेर्छौँ, नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो? अप्सन ए अनुसूची 3, अप्सन बी अनुसूची 4 वा अप्सन सी अनुसूची 5 वा अप्सन डी अनुसूची 6 भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ हैन नेपालको दोस्रो संशोधनले चुच्चे नक्सा हैन नेपालको निशान छाप कुनमा व्यवस्था गरिएको छ? अप्सन ए अनुसूची 3 मा। 19 मा रहेको छ, समानुपातिक निर्वाचन पद्धतिका विशेषतामा देखाएको कुन पर्छ? व्यक्तिगत खर्च हुने, उपनिर्वाचनको आवश्यकता हुने, राष्ट्रिय भावनाको विकास हुने, सीमित वर्गको सहभागिता हुने भनेको छ है। समानुपातिक निर्वाचन प्रणालीले चाहिँ राष्ट्रिय भावनाको विकास गर्ने कुरा चाहिँ सही हुन जान्छ है, अप्सन सी। 20 मा हेर्छौँ, नेपालको संविधानको कुन धारामा छुवाछुत तथा भेदभाव विरुद्धको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 31 मा वा अप्सन बी धारा 27 मा वा अप्सन सी धारा 19 मा वा अप्सन डी धारा 24 मा। र यसको राइट एन्सर हुन्छ अप्सन डी धारा 24 मा। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? Option A Bharat, option B Japan, option C बेलायत, अप्सन डी अमेरिका। यसको राइट एन्सर हुन्छ अप्सन सी बेलायत। 22 मा युएनओ बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो? Option A 24 September 1946, option B 24 September 1945, option B हैन यो बी रहेछ है, option B 24 September 1945, option C 24 October 1946 वा अप्सन डी 24 अक्टोबर 1945। र यसको राइट एन्सर हुन्छ अप्सन डी 24 अक्टोबर 1945। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 23 मा युरोपेली संसदमा सबैभन्दा बढी सदस्य कुन मुलुकको रहेका छन्? फ्रान्स, बेलायत, जर्मनी वा स्पेन भनेर दिएको छ। युरोपेली संसदमा सबैभन्दा बढी सदस्य कुन मुलुकको रहेका छन् भन्दा अप्सन सी जर्मनी। 24 मा साप्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? Option A Mohan Acharya, option B Bheshbahadur Thapa, option C Baburam Bhattarai, option D Sushil Koirala. यसको राइट एन्सर हुन्छ अप्सन बी भेषबहादुर थापा। 25 मा नयाँ बस पार्क बालाजु हैन साझा यातायात कुन मुलुकको आर्थिक सहयोगमा निर्माण भएका परियोजना हुन्? अप्सन ए रुस, अप्सन बी फ्रान्स वा अप्सन सी भारत वा अप्सन डी जापान भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन डी जापान। 26 मा 1 क्विन्टल बराबर कति किलोग्राम हुन्छ? 10 kilogram, option B 100 kilogram, option C 1000 kilogram वा अप्सन डी 250 किलोग्राम। यो त सजिलो होइन, हामीले दैनिक जीवनमा पनि प्रयोग गर्ने। यसको राइट एन्सर हुन्छ अप्सन बी 100 किलोग्राम। नेक्स्टमा हेर्छौँ 27 मा इनर्सियाको नियम न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? अप्सन ए पहिलो नियम, अप्सन बी दोस्रो नियम, अप्सन सी तेस्रो नियम वा अप्सन डी कुनैसँग राख्दैन, अर्थात् कुनैसँग पनि सम्बन्ध राख्दैन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए पहिलो नियम। 28 मा कुन युक्त मलको कारण सामान्यतया बिरुवामा खाना बनाउन मद्दत गर्छ? पोटासियम युक्त मल वा के भन्यो फस्फोरस युक्त मल वा पोटासियम युक्त मल, अप्सन सी नाइट्रोजन युक्त मल वा अप्सन डी हाइड्रोजन युक्त मल भनेर भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी पोटासियम युक्त मल। 29 मा हेर्छौँ हमास इजरायल युद्ध विराम घोषणा लागू कहिलेदेखि भयो? अप्सन ए 2025 जनवरी 17 वा अप्सन बी 2025 जनवरी 18 वा 2025 जनवरी 19 वा अप्सन डी 2025 जनवरी 20। यसको राइट एन्सर हुन्छ अप्सन सी 2025 जनवरी 19। 30 मा हेर्छौँ नेपालमै उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता कहिले भयो?
अप्सन ए 2081 वैशाख 1, अप्सन बी 2080 जेठ 1, अप्सन सी 2080 असार 1 वा अप्सन डी 2080 साउन 1। र यसको राइट एन्सर हुन्छ अप्सन बी 2080 जेठ 1। 31मा हेर्छौँ, कार्यालयमा सम्पादन गरिने आधारभूत तथा नियमित प्रकृतिका कार्यमा तलको कुन पर्दछ? अप्सन ए आधुनिक सूचना प्रणालीको अवलम्बन, अप्सन बी सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु, अप्सन सी खर्च नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु, अप्सन डी कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु भनेको छ है। विकास गर्नु भनेको छ है, यो ख्याल गरौँ। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा सूचनाको संशोधन र व्यवस्थित गर्नु, अप्सन बी। दैनिक कार्य हो नि त हैन। 32मा तलका मध्ये कुन सञ्चारको माध्यम होइन? अप्सन ए घडी, option B radio, option C email वा अप्सन डी पत्र पत्रिका। र यसको राइट एन्सर हुन्छ साथीहरू 32को अप्सन ए घडी। 33मा हेर्छौँ, तलको मध्ये कुन चाहिँ गुण चिठीमा हुँदैन? अप्सन ए चिठी सरल भाषामा लेखिएको हुनुपर्छ, अप्सन बी भन्न खोजिएको कुरा स्पष्ट हुनुपर्छ, अप्सन सी लामो र दोहोरो अर्थ लाग्ने हुनुपर्छ, अप्सन डी ठाडो भाषामा नभई विनम्रता झल्कने किसिमको हुनुपर्छ। चिठीमा कुन चाहिँ गुण हुँदैन? तलको मध्ये कुन चाहिँ गुण चिठीमा हुँदैन भनेको छ। नहुने चाहिँ हामीलाई चाहिएको रहेछ है। अब ठाडो भाषामा नभई विनम्रतापूर्वक झल्किएको हुनुपर्छ, यो मिल्दैन। अनि भन्न खोजिएको कुरा स्पष्ट रूपमा हुनुपर्छ, यो पनि गुण हो। चिठी सरल भाषामा अर्थात् बुझिने भाषामा हुनुपर्छ, यो पनि ठिक छ, तर लामो र दोहोरो अर्थ लाग्ने किसिमको हुनु हुँदैन। सो अप्सन सी राइट एन्सरको रूपमा रहने देखिन्छ। 34मा हेर्नुपर्दा अभिलेखका प्रकारमा तलको कुन पर्दैन? अति महत्त्वपूर्ण अभिलेख, अप्सन बी उपयोगी विहीन अभिलेख, अप्सन सी कम उपयोगी अभिलेख वा अप्सन डी महत्त्वपूर्ण अभिलेख। 34को हुन्छ राइट एन्सर अप्सन बी उपयोगी विहीन अभिलेख। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 35मा विद्युतीय सुशासनको उद्देश्य वा महत्त्व देखाएको कुन होइन? सरकारी सेवालाई खर्चिलो बनाउनु वा अप्सन बी सरकारको सेवा प्रवाहलाई छिटो छरितो बनाउनु वा अप्सन सी सरकारको नागरिकप्रतिको उत्तरदायित्व बढाउनु वा अप्सन डी शासन प्रणालीमा पारदर्शिताको प्रवर्धन गर्नु भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन ए सरकारी सेवालाई खर्चिलो बनाउनु होइन भनेको छ। सो यो चाहिँ उद्देश्य होइन। तलका मध्ये सबैभन्दा सानो भिन्न कुन हो भनेर हामीलाई सोधेको छ। यहाँ दिएका मध्ये सबैभन्दा सानो भिन्न कुन हो पहिचान गरौँ है त। पहिलो रहेको छ 5/6। यो 5/6 भनेको एउटा जिरो राख्नु पर्यो, एउटा जिरो राखेपछि जिरो पोइन्टमा आउने भयो। 6 8 48, 8 पोइन्ट समथिङ हुँदो रहेछ, 0.8। अहिले यति नै राखौँ, यतिले एन्सर आएन भने यहाँबाट थप्न सकियो। दोस्रोमा रहेको छ 2/3 छ, यहाँ जिरो राखौँ, 0.6 हुनुभयो होइन, 3 छका 18 बच्यो, 6 6 हुँदै जाने भयो। अहिले चाहिँ हामीले 0.6 मात्रै लेखेर जान्छौँ, किनकि 0.8 भन्दा त 0.6 सानो छ। यी दुईटा मध्ये यो त हुँदो रहन्छ भन्ने हामीले यहीँ पत्ता लगायौँ। यसलाई पनि हेरिहाल्छौँ। 3/4 रहेको छ, जिरो राख्यौँ भने 7 चौको 28 हुन्छ, सो 0.7 हुँदै जाँदो रहेछ। त्यसै गरेर 40/5 हुने भयो होइन, नबुझ्नु होला फेरि डाइरेक्ट लेख्दा। यो हामीले डी को हेर्दैछौँ अहिले, यो डी को 4/5 दिएको छ, यहाँ जिरो राखेर हामीले जिरो पोइन्टमा लेख्न मिल्यो, 5 8 40 हो, ठ्याक्कै 8 आयो यसमा। अब योमा पनि 0.8, योमा पनि 0.8 आयो। अब एन्सर आएन भने हामी फेरि एक स्टेप अगाडि बढ्नुपर्छ। तर हामीलाई के सोधेको छ? तलका मध्ये सबैभन्दा सानो भिन्न 0.8, 0.8 भन्दा त यो 6 पनि सानो छ, 7 पनि सानो छ भनेपछि यी दुईटा मध्ये एउटा राइट एन्सर हुँदो रहेछ। ल यी दुईटा मध्ये हाम्रो राइट एन्सर के रहेछ तपाईँले कमेन्ट गर्नु होला। आज तपाईँलाई म्याथको चाहिँ होमवर्क दिएँ है त, मैले लगभग सबै भन्दैसकेको छु। यो कमन सेन्स यति त एन्सर कमेन्ट गर्नुहोस् है त। को को साथीहरूले भिडियोलाई यहाँसम्म प्र्याक्टिस गर्नुभयो यो सेट, त्यो पनि थाहा हुन्छ। 36 नम्बरको के हुन्छ, बी हुन्छ कि सी हुन्छ, मैले अलमोस्ट भन्दैसकेको छु।
त्यो त फरक परेन। 37मा हेर्छौँ, 70को कति प्रतिशत 14 हुन्छ? 7 दुना 14। कति प्रतिशत होला साथीहरू? ल, 5% हुन्छ कि 10% हुन्छ कि 15% हुन्छ कि 20%? र यसको राइट एन्सर हुन्छ अप्सन डी 20%। हेर्दै थाहा भइहाल्छ होइन। 70को एक्स बाई 100 गर्नुहोस् ल, बराबर 14। यो जिरो र यो जिरो काट्दिउँ होइन। त्यसपछि यसलाई 5ले काट्छ, 5 दुना, यसलाई 7ले काट्छ, के भयो? मैले डाइरेक्ट गर्दा अलि त्यही तरिकाले नै गरौँ है, त्यो त अझ लामो तरिका हो। 70को एक्स पर्स बाई 100 भनेको चाहिँ 14 मानौँ। त्यसो गऱ्यौँ भने यो जिरोसँग हामीले यो जिरो काटिदिन मिल्छ, यो 7ले यसलाई काटिदिन मिल्छ, 7 दुना, अनि एक्स यो उता गएर गुणान हुने भयो, एक्स बराबर 20। यसरी गर्दा पनि हुन्छ। एक्स नमानेर अब डाइरेक्ट 70को कति प्रतिशत 14 हुन्छ भन्दा 70को 10% 7 हुन्छ, 7को दोब्बर 14, 10को दोब्बर 20, 20% चाहिँ कति हुन्छ त हाम्रो 14 हुन्छ। मैले चाहिँ अघि यसरी एन्सर भनेको है, जसरी गर्दा पनि भयो, यो सजिलो पनि हो। 38मा हेर्नु पर्दा कुनै वस्तु रु 1500मा बेच्दा केही नोक्सान तथा 4000मा बेच्दा केही नाफा हुन्छ। यदि नोक्सान नाफाको तेब्बर भए क्रय मूल्य कति होला भनेको छ है। आरएस 3250 वा 3275 वा 3350 वा 3375 भनेको छ। अब कुनै वस्तु 1500मा बेच्दा केही नोक्सान र 4000मा बेच्दा केही नाफा हुन्छ, यसलाई अप्सनबाट चेक गर्दा पनि मिल्छ। यदि नोक्सान नाफाको तेब्बर भए क्रय मूल्य कति होला भनेको छ। अब अर्थात् तपाईँले यसलाई क्रय मूल्य सिपीलाई चाहिँ एक्स मान्नुभयो भने अब तपाईँको यहाँ यो चाहिँ एसपी हो, यो पनि एसपी हो, यो पनि एसपी हो, बेच्दा बेच्दा भनेको छ भनेपछि हाम्रो नोक्सान कति हुन्छ हेरौँ है त। जस्तो 1500मा बेचियो भनेपछि त नोक्सान हुन्छ, सो लस बराबर सिपी माइनस एसपी भन्ने हुन्छ नि फर्मुला, यो त्यही अनुसार म लेख्दैछु यहाँ। एक्स माइनस 1500 यो चाहिँ लस भयो। त्यसै गरेर प्रोफिट चाहिँ कति हुन्छ भनेको छ, 4000मा बेच्ने हो भने एसपी माइनस क्रय मूल्य हामीले एक्स मानेका छौँ एक्स, र यो चाहिँ कति हो भनेको छ त भन्दा हाम्रो अब के भनेको छ, यदि नोक्सान नाफाको तेब्बर भए क्रय मूल्य कति होला। नोक्सान चाहिँ नाफाको तेब्बर छ भनेर भनेको छ है। नोक्सान चाहिँ नाफाको तेब्बर छ भन्नुको मतलब एक्स माइनस 1500 4000 माइनस एक्स यो हुने भयो। अब यसमा चाहिँ तेब्बर भनेको छ कि कति, तेब्बर भनेको तेब्बर बनाउने हो भने चाहिँ हाम्रो कति हुन्छ, यो र यो दुईटा बराबर हुन्छन् भनेको छ। अब थ्री एक्स माइनस पन्ध्र तिया पैँतालिस जिरो जिरो बराबर चार जिरो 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 माइनस एक्स हुने भयो। यसलाई उता लगौँ, यो यसलाई यता ल्याएर फोर एक्स बराबर यसलाई उता लग्दा आठ पाँच जिरो जिरो हुने भयो बाई फोर गरौँ है त। ए यस्तो यता थ्री राखेर हुँदैन है, यता थ्री मैले उल्टो गरिदिएछु। के भनेको छ त भन्दा हाम्रो प्रश्नमा नोक्सान हुन्छ, यदि नोक्सान नाफाको तेब्बर भए भनेर भनेको छ। नाफाको चाहिँ नोक्सान तेब्बर छ भनेपछि यसको चाहिँ थ्री यता राख्नुपर्ने रहेछ है त। यसरी गर्दा पनि एक्स माइनस 1500 भयो बराबर चार तिया बाह्र zero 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 minus three x हुने भयो। यो एक्स यता ल्याएर जोडिदिउँ, फोर एक्स नै हुने भयो, कुरो त्यही हो। अब बाह्र पन्ध्र हजार होइन, यो 1500 दिएको छ, जुन यहीँ दिएको छ होइन, क्वेसनमै दिएको छ त्यही नै हो। अब यो उता गएर जोडिने भयो, यता माइनस छ भनेपछि बाह्रका त तेह्र पाँच सय हुने भयो, एक्स बराबर चाहिँ बाई फोर। चारले काट्दै जाउँ, चार तिया बाह्र बच्यो एक, चार तिया बाह्र बच्यो तिन, अनि 4 28 हुने भयो, 20 बच्यो, 7 20लाई 5, 1375 चाहिँ हाम्रो राइट एन्सर हुने देखिन्छ है। हो, यसरी बुझ्नु भएन भने बुझ्न योमा त नबुझ्ने कुरै भएन, तर तपाईँले अप्सनबाट चेक गर्दा पनि मिल्छ, चेक गर्दै जाने, अरू मिल्दैन, यो मिल्छ है त। अप्सन डी। ए र बीले कुनै एउटा काम क्रमशः 20 र 30 दिनमा गर्न सक्छन् भनेको छ भने दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? ए छ एउटा, एउटा बी छ। एले तपाईँको क्रमशः 20 र एले 30, यिन दुइटैको लस तपाईँको 60 मान्यो। यसको कार्यक्षमता रहेछ 20 तिया एक दिन तिनवटा, यसको रहेछ यो 60लाई 30ले भाग गर्दा दुईटा। अब यी दुईटाको कार्यक्षमता कति हुने भयो त? 5 हुने भयो। अब 60वटा काम मानेछौँ हामीले, दिनको 5वटा गर्दा त 12 पन्चे 60, 12 दिनमा यिनीहरूले गरिभ्याउँछन्, जुन अप्सन एमा मिल्ने देखिन्छ। यो पनि सजिलो क्वेसन हो। नेक्स्टमा हेर्नुपर्दा हामी कति वर्षमा कुनै रकम 10% साधारण ब्याजले आफै दोब्बर हुन्छ भनेको छ। आफै दोब्बर हुन्छ भनेको छ 10.100, 100% 10 वर्षमा हुन्छ है। अप्सन ए राइट एन्सर हुन्छ यसको। यसलाई मान्ने र गर्ने हो भनेपछि हामीलाई यहाँ पी दिएको छैन, पिएक्स मानौँ, आर दिएको छ रेट 10%ले, कति वर्षमा टी निकाल्नु पर्नेछ। हामीलाई आई पनि हामीलाई यहाँ दिएकै छ। कसरी दिएको छ? दोब्बर हुन्छ भनेपछि पहिला एक्स छ भनेपछि पछि 2x हुने हो, पछि चाहिँ ए चाहिँ 2x हुने हो टोटल। त्यो हुनाले आई पनि कति हो त? एक्स नै हो होइन। त्यो हुनाले ए भनेको चाहिँ आफै दोब्बर हुन्छ भनेपछि पछाडि चाहिँ के त भन्दा सावा र ब्याज जोड्दा चाहिँ पहिला सावा कति थियो त्यसको दोब्बर हुन्छ भनेपछि ब्याज पनि त्यति नै आउने हो। त्यो हुनाले ए भनेको पी प्लस आई हुन्छ नि, त्यही अनुसार हो। भनेपछि सबै दिएको छ भनेपछि हाम्रो अब आई बराबर सूत्र लगाइदिँदा पनि हुन्छ, जे टी बराबरै लगाए पनि हुन्छ, पिटिआर अपन 100 हुन्छ नि। अब आई हाम्रो एक्स छ, पी बनाए पनि एक्स छ, टी हामीलाई थाहा छैन, इन्टु आर 10 रहेको छ र यो पनि 100 पिटिआर अपन 100 हो। भनेपछि यो जिरोले यो जिरो काटिदिन मिल्छ हो। त्यसो भइसकेपछि यो 10ले यसलाई गुणान गरौँ, 10 10x बराबर टिएक्स हुने भयो, एक्स र एक्स पनि गर्छ, टी बराबर कति भयो त? 10% हो, पर्सेन्टमा निकाल्नु, ए 10 इयर्स हुने भयो है। टी भनेको त समय हो नि त। नेक्स्टमा हेर्नु पर्दा नेपालको प्रथम योजना अवधि जुन 13देखि विक्रमसम्म 2013देखि 2018मा पञ्चवर्षीय पहिलो पञ्चवर्षीय योजना 2013 सालमा आएको हो होइन। सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति थियो भनेको छ है। 8वटा थिए कि 10वटा थिए कि 12वटा थिए कि 14वटा थिए भनेर हामीलाई भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 8वटा। विश्वको पहिलो संस्थान कुन मुलुकको हो? बेलायत वा चीन वा अमेरिका वा जर्मनी? विश्वको पहिलो सार्वजनिक संस्थानको कुरा गरेको हो, यो चाहिँ अमेरिकाको हो है, अप्सन सी। हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? निक्षेप तथा कर्जा लगानी कोष वा नेपाल आयल निगम, अप्सन सीमा रहेको छ नेपाल विद्युत प्राधिकरण वा अप्सन डी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। यसको राइट एन्सर हुन्छ अप्सन सी नेपाल विद्युत प्राधिकरण। निम्नमध्ये कुन संस्था विश्वव्यापीकरणसँग सम्बन्धित छैन? Option A WTO, option B IMF International Money Fund हैन, अन्तर्राष्ट्रिय मुद्रा कोष, option C SAARC, option D World Bank भनेको छ। निम्नमध्ये कुन संस्था चाहिँ विश्वव्यापीकरणसँग सम्बन्धित छैन? कुनले चाहिँ विश्वव्यापीकरणलाई बढावा दिँदैन, वृद्धि गर्दैन भन्दा यो सार्कले है त, यो क्षेत्रीय सहयोग सङ्गठन मात्रै हो। त्यसै गरेर 45मा हेर्छौँ, निम्नमध्ये कुन निजीकरणको उद्देश्य होइन? सरकारको आर्थिक बोझ घटाउने, बीमा रहेको छ सेवा गुणस्तरमा सुधार ल्याउने, सीमा रहेको छ सरकारी नियन्त्रण अझ बलियो बनाउने, अप्सन डीमा रहेको छ प्रतिस्पर्धी वातावरण सिर्जना गर्ने। र यसको राइट एन्सर हुन्छ सरकारी नियन्त्रण अझ बलियो बनाउने चाहिँ होइन है त। यो नियन्त्रणबाट त आउट हुन्छ नि त, पहिला बरु नियन्त्रण हुन्छ, निजीकरणलाई दियो भने निजीकरण नियन्त्रण हुँदैन। 46मा हेर्छौँ, बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ? Option A Germany, option B France, option C बेलायत वा अप्सन डी अमेरिका। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी बेलायतबाट चाहिँ बजेटको सुरुवात भएको थियो। 47मा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2050 सालमा, अप्सन बी विक्रम सम्वत 2052 सालमा, वा अप्सन सी विक्रम सम्वत 2045 सालमा, वा अप्सन डी विक्रम सम्वत 2056 सालमा। र यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2050 सालमा। 48मा हेर्छौँ, नेपालमा लेखा परीक्षणको सुरुवात कहिले भएको मानिन्छ? अप्सन ए विक्रम सम्वत 1818मा, अप्सन बी विक्रम सम्वत 1822मा, अप्सन सी विक्रम सम्वत 1825मा वा अप्सन डी विक्रम सम्वत 1828मा। यसको राइट एन्सर हुन्छ अप्सन सी विक्रम सम्वत 1825मा। 49मा हेर्छौँ, लेखा प्रणालीका सिद्धान्तमा तलको कुन पर्दछ? Business entity, option B money measurement, option C going concern, option D all of above. र यसको राइट एन्सर हुन्छ option D all of above. नेक्स्टमा हेर्छौँ, 50मा अन्तिम क्वेसन रहेको छ, नेपालको कुन सालमा बचत बजेट ल्याइएको थियो? अप्सन ए विक्रम सम्वत 2031 सालमा, वा अप्सन बी विक्रम सम्वत 2033 सालमा, वा अप्सन सी विक्रम सम्वत 2035 सालमा, वा अप्सन डी विक्रम सम्वत 2037 सालमा। र यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुहोला। 50को तपाईँलाई एचडब्लु भयो। र तपाईँले यो सेटको पिडिएफको लागि चाहिँ यो क्वेसनको एन्सर मिलाएर, कमेन्ट मिलाएर त्यसको स्क्रिनसट मलाई पठाउनु भयो भने म तपाईँलाई यो सेटको पिडिएफ, एन्सर नोट पनि र क्वेसन पेपर पनि उपलब्ध गराइदिउँला। त्यसको लागि चाहिँ 97, नम्बरै बिर्सियो है, 9767401473 यो नम्बरमा चाहिँ पठाउनुपर्छ है, अर्कोमा पठाएर हुँदैन। 9767401473मा। ओके साथीहरू, see you again with next video. Bye.